नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 28 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 27 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 28 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दाखेरि प्रयोगमा आउने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Too भनेको पनि, पनीलाई इङ्ग्लिसमा टु भनेर भनिन्छ है त। TOO to, to भनेको पनि, टु। टुथ, टुथ भनेको दाँत, दाँतलाई इङ्ग्लिसमा टुथ भनेर भनिन्छ। TOOTH tooth, tooth भनेको दाँत, टुथ। टप, टप भनेको माथि, सबैभन्दा माथिलाई इङ्ग्लिसमा टप भनेर भनिन्छ। टप, TOP top, top भनेको माथि, टप। टोटल, टोटल भनेको कुल, टोटल भनेको के हो त? कुल रकम भन्छौँ नि, टोटल अमाउन्ट भन्छौँ नि, हो, कुल रकम भन्छौँ नि, हो, टोटल अमाउन्ट। सो टोटल भनेको के हो त? कुल, टोटल, TOTAL total, total भनेको कुल। टच, टच भनेको छुनु, छुनुलाई इङ्ग्लिसमा टच भनेर भनिन्छ। टच, TOUCH touch, touch भनेको छुनु, टच। टुवर्ड, टुवर्ड भनेको तर्फ, तर्फलाई इङ्ग्लिसमा टुवर्ड भनेर भनिन्छ। के भनिन्छ? Toward, TOWARD toward, toward भनेको तर्फ, टुवर्ड। टाउन, टाउन भनेको सहर, बजार सहरलाई इङ्ग्लिसमा टाउन भनेर भनिन्छ। के भनिन्छ? Town, TOWN town, town भनेको सहर, टाउन। ट्र्यास, ट्र्यास भनेको निशान, निशानलाई के भनिन्छ त? ट्र्यास भनेर भनिन्छ। ट्र्यास गर्नु भनेर भनिन्छ। निशान पत्ता लगाउनुलाई चाहिँ के भनिन्छ? ट्र्यास गर्नु भनेर भनिन्छ। TRACE trace, trace भनेको निशान, ट्र्यास। ट्र्याक, ट्र्याक भनेको के हो त? हिँड्ने एउटा बाटो, track, TRACK track, track. Trade, trade भनेको व्यापार, व्यापार व्यवसायहरूलाई चाहिँ, व्यापारलाई चाहिँ के भनिन्छ त भन्दाखेरि इङ्ग्लिसमा ट्रेड भनेर भनिन्छ। Trade, TRADE trade, trade भनेको व्यापार, ट्रेड। ट्रेन, ट्रेन भनेको रेल अथवा प्रशिक्षण, रेल अथवा प्रशिक्षणलाई इङ्ग्लिसमा ट्रेन भनेर भनिन्छ। Train, TRAIN train, train भनेको रेल अथवा प्रशिक्षण। हामी भन्छौँ नि ट्रेन भनेको रेल भयो, ट्रेनिङ उसलाई ट्रेन गराऊ भनेर भन्छौँ नि, हो, त्यो भनेको के हो त? प्रशिक्षण गर्नु, train, TRAIN train, train भनेको दुईटा अर्थ लाग्ने भयो। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु, यात्रा गर्नुलाई इङ्ग्लिसमा ट्राभल भनेर भनिन्छ। के भनिन्छ त? ट्राभल। अथवा तपाईँ बसमा ट्राभल गर्नुहोस् अथवा तपाईँ प्लेनमा ट्राभल गर्नुहोस्, हैन? सो ट्राभल, यात्रा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि ट्राभल भनेर भनिन्छ। Travel, TRAVEL travel, travel भनेको यात्रा गर्नु, ट्राभल। ट्री, ट्री भनेको रुख, रुखलाई इङ्ग्लिसमा ट्री भनेर भनिन्छ। TREE tree, tree भनेको रुख, ट्री। ट्रिक, ट्रिक भनेको चाल अथवा धोका, चाल अथवा धोकालाई ट्रिक भनेर भनिन्छ। TRICK trick, trick भनेको चाल अथवा धोका। ट्रिप, ट्रिप भनेको यात्रा, यात्रालाई इङ्ग्लिसमा ट्रिप भनेर भनिन्छ। TRIP trip, trip भनेको यात्रा, ट्रिप।
ट्रबल, ट्रबल भनेको के हो त? समस्या। समस्यालाई इङ्ग्लिसमा ट्रबल भनेर भनिन्छ। TROUBLE trouble, trouble भनेको समस्या। समस्यालाई इङ्ग्लिसमा ट्रबल भनेर भनिन्छ, ट्रबल। ट्रु, ट्रु भनेको सत्य। सत्यलाई इङ्ग्लिसमा ट्रु भनेर भनिन्छ। TRUE true, true भनेको सत्य, साँचो सत्यलाई इङ्ग्लिसमा ट्रु भनेर भनिन्छ। TRUE true, true भनेको सत्य। ट्रस्ट, ट्रस्ट भनेको विश्वास गर्नु। विश्वास गर्नुलाई इङ्ग्लिसमा ट्रस्ट भनेर भनिन्छ। के भनिन्छ? ट्रस्ट। TRUST trust, trust भनेको विश्वास गर्नु, ट्रस्ट। ट्रुथ, ट्रुथ भनेको सत्य। सत्यलाई इङ्ग्लिसमा ट्रुथ भनेर भनिन्छ। के भनिन्छ? ट्रुथ, TRUTH truth, truth भनेको सत्य। ट्राई, ट्राई भनेको प्रयास गर्नु। प्रयास गर्नुलाई इङ्ग्लिसमा ट्राई भनेर भनिन्छ। के भनिन्छ? ट्राई, TRY try, try भनेको प्रयास गर्नु, ट्राई। टर्न, टर्न भनेको घुमाउनु। घुम्नु, घुमाउनुलाई इङ्ग्लिसमा टर्न भनेर भनिन्छ। TURN turn, turn भनेको घुमाउनु, टर्न। ट्वेन्टी, ट्वेन्टी भनेको 20, जुन हामी 19 20 भन्छौँ नि, हो 20 अङ्कलाई चाहिँ 20 भनेर भनिन्छ। TWENTY 20, 20 भनेको 20। ट्वाइस, ट्वाइस भनेको दुई पटक। दुई पटकलाई इङ्ग्लिसमा ट्वाइस भनेर भनिन्छ। के भनिन्छ? Twice, TWICE twice, twice भनेको दुई पटक, ट्वाइस। टू, टू भनेको दुई, TWO two, two भनेको दुई, टू। टाइप, टाइप भनेको प्रकार। प्रकारलाई इङ्ग्लिसमा टाइप भनेर भनिन्छ। TYPE type, type भनेको प्रकार, टाइप। अग्ली, अग्ली भनेको कुरूप, नराम्री। कुरूप नराम्रीलाई इङ्ग्लिसमा अग्ली भनेर भनिन्छ। के भनिन्छ त? अग्ली, UGLY ugly, ugly भनेको कुरूप, अग्ली। अन्डर, अन्डर भनेको मुनि अथवा टेबल मुनि अथवा जुन मुनिलाई चाहिँ के भनिन्छ त भन्दा तललाई अन्डर भनेर भनिन्छ। UNDER under, under भनेको मुनि, अन्डर। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनेर भनिन्छ। के भनिन्छ? Understand, UNDERSTAND understand, understand भनेको बुझ्नु, अन्डरस्ट्यान्ड। युनिट, युनिट भनेको एकाइ। एकाइलाई इङ्ग्लिसमा युनिट भनेर भनिन्छ। UNIT unit, unit भनेको एकाइ, युनिट। अन्टिल, अन्टिल भनेको सम्म, यहाँसम्म त्यहाँसम्म भन्छौँ नि, हो सम्मलाई इङ्ग्लिसमा अन्टिल भनेर भनिन्छ। UNTIL until, until भनेको सम्म। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.